Slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up.
मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ गाइस। झार झार मौसम हजुरहरूको तातो तातो न्यानो मायासँगै म चाहिँ ब्लग स्टार्ट गरिसकेको छु। अहिले चाहिँ 7 बजेको छ, म काममा जान निस्किसकेको छु गाइस। हातमा झोला छ अनि समय यस्तो छ गाइस, मौसम पुरै हिउँ हिउँ छ गाइस। ल ओके गाइस, अब चाहिँ म गाडीमा बस्दैछु अनि काममा जानेछु। आजको दिन के कति हुन्छ सम्पूर्ण कुरा सेयर गर्न चाहन्छु। हावा मजाले चलिरहेको छ, चिसो चिसो छ गाइस। Let's go. अब चाहिँ चट्ट लुक लाउने छ, ढिलो पनि भइसकेको छ, 8 बजिसकेको छ गाइस। 8 बजी काममा पुग्नुपर्ने, ढिलो भइसकेको छ। अब लुक लाउने छु अनि ड्युटीमा जान्छौँ। ड्युटीबाट गएर आएर हामी यही रुममा फर्किन्छौँ अनि चाहिँ तपाईँ हामी घुम्न जानेछौँ। Let's go guys.
2,000 years later.
Okay finally guys, अहिले 3 बज्न लागिसकेको छ। म चाहिँ ड्युटीबाट ब्रेकमा आइसकेको छु गाइज। अहिले बाहिरको हालखबर चाहिँ पुरै हावा चलिरहेको छ। म तपाईँहरूलाई ब्याक क्यामेरा पनि देखाइदिनेछु गाइज। यस्तो खतरा हावाहुरी चलिरहेको छ यो समय होइन। यो रुखमा पात भएको यो रुख भाँच्थ्यो होला गाइज होइन। अहिले हावा मजाले चलिरहेको छ। अनि यस्तै यहाँ पुरा हिउँ तपाईँहरूले देख्न सक्नुहुन्छ माथि, गजबको हिउँ छ गाइज है। ल ओके गाइज, अब हामी नुहाउन जानेछौँ अनि त्यसपछि चाहिँ त्यहीँबाट हामी एकछिन सर्लक्क मर्निङ इभिनिङ वाक पनि गर्नेछौँ गाइज है। यस्तो छ हालखबर रुमको चाहिँ मेरो गाइज। अब लुगा धुनु पनि बाँकी छ गाइज। अब लुगा पहिले धुनेछौँ अनि त्यसपछि हामी नुहाउन जानेछौँ अनि त्यहीँबाट एकछिन बाहिर सर्लक्क घुम्नेछौँ अनि फ्रेस भएर आएर हामी फेरि रुममा आउनेछौँ। Let's go guys. Finally guys, म अफ रुममा आइसकेको छु। आज पनि खाली खाली नै छ, कोही पनि छैन गाइज होइन। मजा आएको छ गाइज है। खै अब नुहाउन जानेछु अनि त्यसपछि नुहाएर हामी बाहिर घुम्न जानेछौँ। Let's go guys.
20 minutes later.
Okay finally guys, म चाहिँ मजाले नुहाइसकेको छु यो समय गाइज अनि फ्रेस पनि भइसकेको छु। ल ओके गाइज, अब म यहाँ हल्का तपाईँलाई के के छ देखाउने छु गाइज। यहाँ सुरुमा धारा छ गाइज होइन, यहाँ ऐना छ अनि त्यसमा चाहिँ यो टाउकोमा युज गर्ने यो दुइटा तेल जस्तो बनाउन एउटा छ, जस यसले चाहिँ अलि मसाज गर्दा शीतल आउँदछ होइन, शीतल साथ मसाज गर्दा मजा आउँछ अनि चिप्लो चिप्लो पनि हुँदछ। त्यो चाहिँ टाउकोमा लाउने। अनि एउटा चाहिँ यहाँ पुरै त्यसमा डल्ली छ गाइज। अनि यसले चाहिँ नुहाएपछि तिर हुन्छ नि, त्यो तिर चाहिँ हुँदैन गाइज यो दलेपछि चाहिँ। अनि तपाईँको गिलास हुँदछ होइन। अनि ओखर बसिसकेपछि चाहिँ पानी खानु अति जरुरी हुँदछ, किन भन्दा ड्राईमा बस्छौँ, पानी तातोमा बस्छौँ, ड्राई हुँदछ। अनि चट्ट यसरी पानी सर भर्ने अनि गाइज पानी 1-2 गिलास खानुपर्ने हुन्छ चिसो। अनि यहीँ नजिकै डस्टबिन हुन्छ, यहाँ टक्क यसरी फाल्ने गाइज। अनि राम्रो राख्ने ठाउँमा मिलाएर राख्ने। अनि यो पानीहरू पनि यसरी टिस्यु पनि हुँदछ, हल्का सफा गरिदिनु पर्दछ गाइज है। यसरी टल्काउने अनि चाहिँ जुत्ता हो त्यहाँ हुन्छ, आफ्नो जुत्ता लाउने अनि टाटा बाई बाई गरेर जाने। Let's go. Okay finally guys, मजाले नुहाइयो यो समय होइन गाइज। अनि म अहिले बाहिर हिँडिरहेको छु यो समय गाइज। अनि यो बाटो चाहिँ क्लिन छ, मजाले सफा छ। अरू ठाउँमा चाहिँ तपाईँले पानीहरू देख्न सक्नुहुन्छ, तर यो बाटो क्लिन हुनुको रहस्य चाहिँ त्यही नै हो गाइज। यहाँबाट तल्लो खोलामा जस्तै सानो पानीहरू बगिरहेको छ। ओके गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ आइस कति बाक्लो आइस छ गाइज है, पुरै हिउँ कति बाक्लो परिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यो समय गाइज। OMG कति बाक्लो, सानो सानो मसिनो हिउँहरू परिरहेको छ यो समय गाइज। अनि यो बाटोमा तातो पानी यहाँ बगिरहेको छ, त्यसैकै परिणाम हो गाइज यो बाटोहरू चाहिँ क्लिन भएको गाइज, नत्र यो बाटो पनि यस्तै हिउँ हुन्थ्यो होला, अहिले त्यही भएर हिउँ छैन गाइज। अब चाहिँ हामी मजाले एकछिन यो हिउँ खाँदै हिँड्नेछौँ। Let's go. Okay finally guys, अहिले चाहिँ म ट्राइपोडमा माउन्ट गरेर भ्लग गरिरहेको छु गाइज। फोन क्यामेराबाट क्वालिटी कस्तो आइरहेको छ कमेन्ट गर्न नभुल्नु होला।
सिसिरे हिउँ परिरहेको छ यो समय गाइज। हल्का हावा लागिरहेको भएर चाहिँ अलिक नोइज प्रब्लम आउँछ जस्तो मलाई लागिरहेको छ गाइज यो समय। ओके फाइनली गाइज, अहिले केही समय हिँडेर हामी माथितिर आइसकेका छौँ। झन्झनै हाम्रो नजिकै यहाँ डाँडाहरू पनि छ गाइज यो समय। अनि हिउँ मसिनो धुलो जस्तो परिरहेको छ गाइज होइन। अनि त्यसमाथि हावा ठुलो चलिरहेको छ, नोइजमा अलिकति प्रब्लम आउन सक्दछ गाइज है यो समय। अनि अलिकति कन्ट्रास्ट पनि अलि मेन्टेन गर्न गाह्रो भइरहेको छ यो समय है गाइज। अनि अलिकति यो हुन्छ नि सेताम्मे भएको भएर अलिकति लाइट डिम डिम भइरहेको छ यो समय गाइज। ओके गाइज, अब चाहिँ हामी फर्काउनु पर्छ होला है। ओके फाइनल्ली गाइज, यसमा म घरमा आइसकेको छु। अनि बिच बाटोमै भ्लग चाहिँ कट आउट भयो, कारण किन भन्दा गाइज ब्याट्री चाहिँ जेरो गाइज होइन, ब्याट्री सकिएर मोबाइल सट अप भएको छ होइन। ओके गाइज, अनि म तपाईँहरूलाई एउटा सानो कुरा देखाउन चाहन्छु। मेरो रुममा माछाहरू छ 5वटा, अनि त्यो 2 4 2 4 5वटा माछाहरू छ गाइज है। अनि त्यो माछाहरू चाहिँ होइन अहिले सुतेको हो कि के हो म जान्दिनँ होइन। अनि माछाहरू यस्तो शान्त भएर बसिरहेछ, म तपाईँहरूलाई देखाउनेछु है गाइज, नभन्नु होला। ल ओके गाइज, यो माछाहरू के भएको होला हेर्नु है त, यस्तो शान्त भएर बसिरहेको छ। यो माछा सुतेको हो कि यो त झन् उल्टै छ गाइज, जितो माछा चाहिँ होइन, यिनीहरू केही भएको होइन गाइज। ल हेर्नुहोस्, यो चाहिँ खाना बढी भएर उल्टेको हो यो दुईटा चाहिँ। अरू माछाहरू चाहिँ कति शान्त भएर बसिरहेछ यो पुरै यस्तो अवस्था छ। अर्को चल्न थाल्यो गाइज, खाना बढी भएको करामत हो गाइज यो है। गाइज शान्त भएर होला गाइज, यहाँ मजाले माछा पनि निदाइसकेको अवस्था छ गाइज। अब हामी एकछिन रेस्ट गर्नेछौँ गाइज, म एकछिन रेस्ट गर्नेछु है। हातहरू यो अलिकति चिसो लाग्यो, यो पुरै चमचमाउनु दुख्ने जस्तो भइरहेको छ। ओके गाइज, अहिले एकछिन रेस्ट गर्नेछु, त्यसपछि चाहिँ हामी खाना खान जानेछौँ। आजको खाना के कति छ म तपाईँहरूलाई देखाउनेछु। Let's go guys. छु मेरो हातमा चाहिँ चट्ट लुगा छ गाइज, लुगा सुकाउने बिर्सेको गाइज, खाना खाएर होइन आयो, तर लुगा सुकाउनु बिर्सेको गाइज है, घुमघाम गरियो, लुगा सुकाउनु बिर्स्यो गाइज। आधी लुगा चाहिँ सुकिसकेको छ होइन, पुरै वासिङ मेसिनले ड्राई गर्छ, अब आधी सुकाउँछु गाइज होइन। अब यस्तो हो गाइज, आजको भ्लगलाई चाहिँ म यतिकै राख्न चाहन्छु होइन। चट्ट अब एकछिन बस्नेछु, 5 मिनट भइसकेको छ, 6 बजीदेखि काममा जानुपर्ने छ अनि रेडी हुनुपर्ने छ गाइज। ल अब लुगा सुकाएर सुकाउँछु। आजको भ्लगलाई यतिकै राख्न चाहन्छु। खासै नयाँ नौलो ठाउँ पनि छैन, यहाँ सानो गाउँ छ गाइज घुम्नको निम्ति। के कति कस्तो भिडियो बनाउँदा राम्रो हुन्छ तपाईँहरूले प्लिज प्लिज कमेन्ट गर्न नभुल्नु होला। आजको भ्लगलाई यतिकै राख्दैछु होइन। पुरै लाइटको अगाडि बसेर भ्लग गरिदिनु त होइन, अलिकति गोरो टलक्क टल्किन आउँछ कि गाइज है। ल गाइज, आजको भ्लग यतिकै राख्न चाहन्छु। फुल्को दिनमा नयाँ नौलो भिडियो साथ अहिले फेरि पनि उपस्थित हुनेछु। आजलाई सी बाई बाई गाइज। खै मजा भयो यो चाहिँ यहाँ टक टक सुन्नु। ल Okay guys, see you, bye bye.